साथीहरू, अहिले हामी यहाँ यो श्री टुसालदेवी महिला जागरण समूहले यो झोल साबुन बनाउने 5 दिने तालिम समापन कार्यक्रम भन्ने यो ब्यानरमा लेखिरहेछ। यहाँ हाम्रो महिला दिदीबहिनीहरू एकदम चाहिँ यो झोल साबुन कसरी बनाउने भनेर यहाँ बनाउनै सुरु गरिसक्नु भएको छ।
बनाएर पनि बोतलमा
बोतल बोतलमा हालेर अनि यो बोतल बोतलै बेच्ने हो कि के हो, म केही सहभागीसँग यसो सानो प्रश्न अन्तर्वार्ता पनि गर्छु, यहाँहरूले हेरिदिनु होला।
अलिक भरिदिनु है।
सचिवज्यू नमस्कार।
नमस्कार। अब यो झोल
यो कसरी बनाउने, कसरी बनाउनु भयो भनौँ न, यो 4-5 दिनको ट्रेनिङ भइसक्यो,
नजिक्ने क्याट्ट गरेर घुमाउने रे, क्याट्ट भएपछि अनि
हजुर,
के के हाल्नु पर्दो रहेछ, कसरी बन्दो रहेछ?
अब यसलाई पहिला कास्टिङ सोडा भिजाएर आधी घन्टा पहिला भिजाएर राख्नुपर्छ। अनि आधी घन्टापछि अनि के अरे कालो एसिड राखेर झोलमा कालो एसिडमा बिस्तारै हाल्दै 15 मिनट बिस्तारै चलाउने। अनि त्यसपछि चलाइराखेर 45 मिनटपछि युरिया मल हाल्ने। अनि 5 मिनट चलाउने, 50 मिनट हुन्छ। 50 मिनटपछि जी साल्ट 400 ग्राम हाल्ने, एक एक मुठी हाल्दै बिस्तारै चलाउँदै जाने हो। लगभग 1 घन्टापछि चाहिँ कलर राख्ने हो, 3 पिन्च 3 चिम्टी जति, र 5 मिनट चलाउने र अन्तिममा लेमनको पर्फ्युम हाल्ने, थप 10 मिनट चलाउने र 2 बिरको राख्ने हो पर्फ्युम चाहिँ। अनि यसलाई रातभरि छोपेर भोलिपल्ट यो तयार हुन्छ। अनि यसरी बोतलहरूमा भर्दै जाने अनि बिक्री वितरणको लागि तयार भयो।
ए, अनि यो बजारमा कति पैसामा बिक्री हुँदो रहेछ त अन्दाजी?
यो चाहिँ अब अहिले केमिकलको भाउ बढेको भएर अहिले चाहिँ 1 लिटरको 120 भन्नुभयो होइन, 120को मूल्य तोकेको छ अहिले चाहिँ।
ए, अनि यसले कति जति लुगा धुँदो रहेछ, के के हुँदो रहेछ?
अहिले केमिकल खै यो लुगा धुने चाहिँ, लुगा धुने होइन, भाँडा माझ्ने है, भाँडा माझ्ने हो यसले चाहिँ।
ए, भाँडा माझ्ने मात्रै हो।
सफा गर्ने, भाँडा माझ्ने,
अनि टाइलहरू सफा गर्ने भनेको छ,
यो हर्पेक जस्तै रहेछ।
टाइलहरू सफा गर्ने भनेको छ।
ए, टाइल सफा राख्ने भने त एसिड
टाइलहरू सफा गर्ने, भाँडा माझ्ने
तर लुगा धुन नि हुन्छ भनेको छ।
हाले होला। ए,
भन्नुभएको छ सरले।
त्यही भन्न लागेको म, लुगा धुन नि हुन्छ।
हुन्छ
ए लुगा धुनु भन्ने चाहिँ मलाई थाहा भएन।
हुन्छ, यो पनि हुन्छ।
यो जस भाँडा माझ्न चाहिँ मैले आफैले पनि युज गरेको छु, त्यही भएर मलाई थाहा भयो।
पहिले नि गर्नुभएको छ कि अहिले भर्खर?
मैले पहिला पनि यही युज गरेँ, 3 वर्ष भइसक्यो, एकदमै राम्रो लाग्यो। मेरो त कन्टिन्यू छ यो। त्यो उहाँ सरसितै लिएर, सरकै फ्याक्ट्रीमै घरमै गएर लिएर आएको, लिएर आउने म सधैँ त्यहीँबाट।
ए, त्यो।
जस मैले चाहिँ अनुभव गरिसकेँ राम्रो छ भनेर, आफूलाई चाहिँ थाहा छ, एक्सपिरियन्स छ।
ए ल, धेरै धेरै धन्यवाद हाम्रो दिपा म्यामलाई, उहाँ हाम्रो यो महिला समूहको सचिव पनि हुनुहुन्छ।
ल धन्यवाद।
नमस्कार साथीहरू, अहिले हामी यहाँ टुसालदेवी महिला जागरण समूहले झोल साबुन बनाउने 5 दिने तालिम यो अन्तिम आज समापन कार्यक्रम थियो। को अध्यक्षज्यू भर्खरै आउनुभयो, तर हामीलाई चाहिँ 11 बजी बोलाउनु भएको थियो। अनि त्यसपछि हामी चाहिँ खिचेर गइहाल्ने भनेर। अनि हाम्रो बमजीले के के थाहा छ यसो बताइदिनु पऱ्यो पुटुङ पुटुङ पारेर।
हजुर,
पहिले नाम पुरा भन्नु पऱ्यो।
जोस्, मेरो नाम बलबहादुर श्रेष्ठ हो र म यो टुसालदेवी महिला जागरण समूह मार्फत चाहिँ बोल्दैछु।
हजुर, के लिन्छु
र यसमा यो साबुन र स्याम्पू के भन्छ यसको, झोल साबुन बनाउने चाहिँ 5 दिनको ट्रेनिङ रहेछ।
झोल साबुन
यसमा मैले पनि सिकेको हो सर।
बलबहादुरजीले पनि सिक्नुभयो क्या हो? पहिले सिक्यो?
होइन, भर्खर अहिले सिकेको, सिक्दैछु अहिले। त्यही भएर मलाई पनि यो राम्रो चाहिँ राम्रै लाग्यो सर है। यसमा अलिकति एसिड असर, हजुर हजुर, त्यो यसमा सेफ्टीको चाहिँ पुरा बन्दोबस्त हुनुपर्दो रहेछ सर।
तर अलि हानिकारक एसिडको प्रयोग गर्नुपर्ने भएकोले स्वास्थ्यमा चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ। पन्जा सन्जा मास्क लाएर गर्नु पर्यो।
यो बनाउँदाखेरि चाहिँ यस राम्रै छ, यो अहिलेसम्म राम्रो छ।
हुनु
मैले चाहिँ युज गरेको छैन सर, होइन, भर्खर भर्खर म तालिम गर्दैछु नि सर, त्यही भएर अब
बलजी त अलि व्यापार गर्ने मान्छे हो, अनि यसको व्यापारै गर्नु पर्यो भने कस्तो हुने रहेछ त?
व्यापारै अब राम्रै होला जस्तो सर यसमा है। एकदम एकदम राम्रो क्वालिटी चाहिँ मैले चाहिँ सिकेको छु।
बजारमा कतिको डिमान्ड रहेछ यसको?
अब अलिअलि अलि हुँदैछ सर, हुँदै रहेछ होइन, हुँदै रहेछ दैनिक।
यो वासिङ मेसिनमा हाल्न त नमिल्दो रहेछ।
मिल्छ अरे सर, यो पनि मिल्छ होला, मिल्दैन?
वासिङ मेसिनमा मिल्दैन,
ए नमिल्ने?
अहिले त धेरैले वासिङ मेसिन चलाउँछन् नि त, त्यसमा हाल्ने चाहिँ भएको भए फटाफट चल्थ्यो होला।
चल्थ्यो होला सर है। यो चाहिँ अब
अर्कै छुट्टै हुन्छ भनेर सरले नै।
छुट्टै छुट्टै हुँदो रहेछ सर। यसमा ट्रेनिङ नि छुट्टै छुट्टै हुँदो रहेछ क्या हो होइन सर। साबुन बनाउने छुट्टै हुँदो रहेछ, यो झोल साबुन बनाउने छुट्टै रहेछ। यसमा चाहिँ हामीले झोल साबुन बनाउने चाहिँ सिक्यौँ है सर।
ल बलजीलाई धेरै धेरै धन्यवाद।
यति हो। ल हस् त सर, हस् हस्, नमस्कार।
Thank you, नमस्कार।
म चन्दा कार्की, महिला जागरण समूहको अध्यक्ष।
र मैले तालिम बराबर ल्याइरहेको छु र यसपालिको तालिममा चाहिँ झोल साबुन बनाउने तालिम परेको छ र यो अब दैनिक उपभोक्ताको लागि एकदमै राम्रो छ। यो आज हाम्रो समापन कार्यक्रम पनि छ।
आज समापन कार्यक्रम के गर्ने?
समापन कार्यक्रममा हाम्रो चाहिँ अतिथिहरू आउँदै हुनुहुन्छ। अतिथिमा एकजना हाम्रो देव अधिकारीजी पनि हुनुहुन्छ। उहाँ त हाम्रो अभिभावक अतिथि सम्पूर्णलाई उहाँलाई चाहिँ हामी अग्रज, हाम्रो अग्रज हुनुहुन्छ उहाँ। त्यसै गरी अब साथीहरूलाई अब हामीले टाइम चाहिँ 1 बजेलाई टाइम राखेका छौँ र महेश सर आउँदै हुनुहुन्छ अतिथि, प्रमुख अतिथि। त्यसै गरी अब साथीहरू आज सम्पन्न गर्ने कार्यक्रममा 1 बजे सबैलाई जुट्नु भनेर भनेको छु।
1 बजीदेखि 2 बजीसम्म गर्ने, 3 बजीतिर खाजासाजा खाएर छुट्ने हो क्या?
1 बजेदेखि 2 बजे, 2:30 बजे खाजाको कार्यक्रम रहनेछ। अनि त्यस पछाडि 3 बजे हामी कार्यक्रम सम्पन्न आउनुपर्छ सर, नआएर त हुँदैन, हुँदैन, हुँदैन।
हामी पनि खाजा खाने बेलामा चाहिँ टुप्लुक आउनु पर्ला क्या। अस्ति पनि बोलाउनु भएको थियो, भ्याएन।
हजुर। अनि अहिले हजुर जाने कि बस्ने? बस्नु त
होइन, म हाम्रो स्टुडियोमा थुप्रै काम छ कि, बरु 3 बजीतिर आउँला,
ए ल ठिकै छ, आउनु चाहिँ पर्छ। अब सरहरू अतिथि, प्रमुख अतिथिहरू आएको बेलामा एकचोटि यसो क्यामेरा त खिच्नु पर्छ।
2:30 बजीतिर आउँला, अनि यसो सर खिचौँला, अनि खाजा खाना पनि हुन्छ।
हजुर हुन्छ हुन्छ हुन्छ, हस् हस्।
अनि होइन, अनि यो साबुनको झोल बनाउने चाहिँ प्रक्रियाहरू चाहिँ के रहेछ?
साबुनको झोल चाहिँ अब यसको प्रक्रिया चाहिँ प्र्याक्टिकल बनाएर हामीले हेरिसक्यौँ।
अहिले त अब प्र्याक्टिकल बनाएर हेरिसक्नु पऱ्यो।
अब यसमा चाहिँ हाम्रो आवश्यकता 5वटा चिज लाग्ने रहेछ।
के के रहेछ?
अब कालो एसिड लाग्ने रहेछ, अनि हजुरको त्यो के अरे त्यो मल, युरिया मल लाग्ने रहेछ, कास्टिक सोडा लाग्ने रहेछ, अनि एउटा नुन लाग्ने रहेछ र एउटा कलर र एउटा पर्फ्युम, यति चिज लाग्ने रहेछ। यति चिजले बास्नाको लागि, कलर चाहिँ राम्रो होस् भन्नको लागि र हामीलाई मोटामोटी सामान आवश्यकता चाहिँ सामान यति नै रहेछ।
पर्फ्युम चाहिँ बास्नाको लागि?
हामीले प्र्याक्टिकल गरेर हेरिसक्यौँ र हामी बनाउन ट्रेडिङ गरिसक्यौँ, सक्षम भइसक्यौँ।
हेरिसक्यो भने 5 दिनसम्म ट्रेडिङै गर्नु।
हामी सक्षम पनि भइसक्यौँ।
अब घर घरमा बनाउन मिल्छ होइन?
घर घरमा बनाउने होइन, सबैजना मिलेर सामूहिक एउटा फ्याक्ट्री खोल्नेछौँ हामी त।
ए,
त्यो चाहिँ उद्देश्यले चाहिँ हामी यो काम गरे हो।
अनि बजारमा यसो सर्वेक्षण पनि गर्नुभयो, कतिको डिमान्ड छ, सप्लाई कतिको हुन्छ?
डिमान्ड त यस्तो महँगीमा बजारमा हामीले जुन बनाएको भन्दा पनि सहज सरल सस्तोमा पाउँछ भन्ने चाहिँ एउटा हामीलाई
अहिलेको रेट चाहिँ बजारमा कति जति रहेछ? खुद्रा रेट र होलसेल रेट?
बजारको 70देखि 80 रुपियाँ लिटरको। अब यसमा चाहिँ
होइन, त्यो बनाइसकेपछि यो एक बोतलको चाहिँ,
एक बोतलको अब 70
अनि त्यसमा अलिअलि यसो ज्याला राख्दाखेरि
ज्याला राख्दाखेरि 100सम्म पुग्ने रहेछ। अब यसको लेबुल चाहियो, बोतल चाहियो, एउटा बोतलको 15 रुपियाँ पर्छ, लेबुल पर्छ, त्यो सम्पूर्ण गर्दा 100 रुपियाँ कस्ट नै पर्छ, राख्न पर्यो।
ए होइन, त्यो सबै जोड्दा 100 रुपियाँ त कस्टिङै पर्दो रहेछ, अनि 10-20 रुपियाँ त यसो खर्च पनि।
120 रुपियाँ राख्दाखेरि धेरै राख्ने पनि त होइन नि, हामी धेरै उत्पादन गर्ने, सस्तोमा बेच्ने गर्दाखेरि 120 रुपियाँ यसको मूल्य भन्नु सर।
अनि दोकानमा राखेको यो अहिले भर्खरै गएर हेऱ्यो भने चाहिँ कति रुपियाँ लिँदो रहेछ?
अहिले भर्खरै जाने भने 135 रुपियाँ लिन्छ दोकान, पसल पसलमा
ए, त्योभन्दा त 15 रुपियाँ जति सस्तो गरिदियो भने त होलसेलले उठाउने रहेछ।
सस्तो गरिदियो, होलसेलले उठाउँछ। अझ हामी होलसेललाई उठाउने तरिकाले हामी बनाउने सोचमा चाहिँ छौँ। अब कतिसम्म कहाँसम्म सक्सेस हुन्छौँ भन्ने भोलिका दिनहरूमा थाहा हुन्छ।
ए ल ल, धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यूलाई, उहाँ लगातार कार्यक्रमहरू गरिरहनुहुन्छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
लगातार कार्यक्रम गर्नुको छ त हजुर हुनुहुन्छ, हर सर सल्लाह अब हजुरले हामीलाई चाहिँ अग्रज भएर चाहिँ यसो सिकाउनु भएको चाहिँ हजुरको यहाँ ठुलो योगदान छ। यदि हजुर नभएदेखि हामी म आज जहाँ छु जे छु हजुरकोबाट छु भन्नुपर्दा अब हस् धन्यवाद।
योगदान त्यो त ठिक छ त्यो। ल नमस्कार, धन्यवाद, thank you. पछि अब खाजा खाने बेलामा आएर अलिअलि कार्यक्रमको क्लिप खिचौँला।
यो हामीले त अझ भनौँ न, हामीले राम्रो राम्रो चिज हाल्छौँ होला, त्यो त अझ उसले कस्तो चिज हाल्छ कस्तो चिज हाल्छ नि त। भनेपछि स्वास्थ्य हिसाबले यो कुरा ठिक छ, घरमा प्रयोग गर्नुहोस् है। अब योभन्दा आगामी वर्षहरूमा हजुरले अब आउने वर्षमा भनौँ न हजुरलाई के खालको तालिम चाहिन्छ, तर मलाई के हो भने तालिम लिँदाखेरि हजुरहरूले जति दिन तालिम लिनुहुन्छ इमान्दारीपूर्वक तालिम लिइदिनुहोस्, सिकिदिनुहोस्, सिकेको कुरा आफ्नो घर परिवारमा प्रयोग गरिदिनुहोस् होइन, व्यवहारमा लागू गरिदिनुहोस् भन्ने मात्र अनुरोध हो है। त्यही पनि भन्न चाहेँ। अब अन्य कुरा त खासै मेरो भन्नु केही पनि छैन होइन देव सर? अब त्यस्तो छ भने हजुरहरूले भन्नु होला। अब मलाई जहाँसम्म लाग्छ यहाँ अहिले धेरै मान्छेहरू बोल्नलाई अलिकति यो पनि अब अर्को पालि हजुरहरूलाई उद्घोषण तालिम पनि छ भने पनि त्यस्तो पनि भन्नुभयो हुन्छ, महिलाहरूलाई उद्घोषण तालिम सिक्नु पऱ्यो, बोल्न सिक्नु पऱ्यो भन्नुहुन्छ भने पनि त्यस्तो खालको पनि तालिम हुन्छ है, त्यसमा पनि सिक्नु होला। भन्नु चाहिँ के भने हजुरले जस्तो खालको तालिम माग्नुहुन्छ त्यस्तै खालको तालिम दिन तयार छ अहिले है। यसलाई हजुरहरूले मनन गर्दै विशेष धन्यवाद दिन चाहन्छु हाम्रो प्रशिक्षकज्यू सहप्रशिक्षकज्यूलाई। अब यतिका दिनसम्म यो उहाँहरूलाई यसरी सिकाइदिनु भयो है। वास्तवमा प्रशिक्षण गर्न सजिलो पनि छैन क्या फेरि, मलाई चाहिँ त्यो मैले त्यो बाजामा चाहिँ देखेको सर होइन, त्यो बाजा बजाउने तालिममा चाहिँ अब त्यो बिचरा त्यो पछि जसले बाजा बजाउनु सिकाउनु त हो नि, त्यो सुरतार मिल्दाखेरि मात्र सुन्नु सुन्नु लाग्ने हो नि त। सुरतार नमिल्दाखेरि त त्यो उसले उता पिँ गर्छ, उता उता झ्याँ गर्छ, उता झ्याँ गर्छ। म अनुगमन गएँ कि म 2 घन्टा त्यो बसेँ होइन। अब त्यो हामी त बाजाको भाषा बुझ्दैन नि त। त्यो प्रशिक्षणले त हजुर हामी 1 महिनाको ट्रेनिङ जस्तो लाग्छ मलाई, त्यो 1 महिनाको थियो। त्यो 1 महिना उसले
देवी महिला जागरण समूह नागार्जुन 5 को आयोजना र नागार्जुन नगरपालिका वडा नम्बर 5 को चाहिँ सहयोगमा चाहिँ यो 5 दिने झोल साबुन बनाउने कार्यक्रमका सभापति यस महिला समूहका सभापति चन्दा कार्कीज्यू, कार्यपालिका सदस्य कल्पना बसेलज्यू, वडा सदस्य त्यो सही गराउनु त्यो लिएर आइहाल्नु, वडा सदस्य हाम्रो प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु मैले नै। आजका हाम्रा प्रमुख अतिथि नागार्जुन नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष महेश रिमालज्यू, वडा सदस्य केशव थापाज्यू, प्रशिक्षक अनुप पाण्डेज्यू, देव सर र सम्पूर्ण यहाँ उपस्थिति हुनुभएका दिदीबहिनीहरूलाई मेरो नमस्कार। अब म धेरै बोल्दिनँ। झोल साबुन बनाउने 3 दिने कार्यक्रममा तपाईँको अघि सहभागीको तर्फबाट पनि तपाईँहरूले बोल्नुभयो र मभन्दा अगाडिका वक्ता साथीहरूले पनि भन्नुभयो तालिम लिनु ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिने कुरा ठुलो हो भन्ने कुरा हामीले पटक पटक भनिरहेका छौँ। र कस्तो हुन्छ भने 9 दिनमा नौलो हुन्छ अरे, 20 दिनमा बिर्सिन्छ अरे के। अब यसलाई तपाईँहरूले 2-3 दिनमै फेरि रिट्राई गर्नु, सामग्रीहरूको बारेमा के गर्ने कसो गर्ने भनेर आज मैले प्रशिक्षक सरज्यूलाई ह्यान्ड सावर लिएर आइदिनु भनेको उहाँले बिर्सिनु भएछ। र त्यो पनि म चन्दा दिदीलाई म र उहाँ मिलेर एउटा ह्यान्ड सावर बनाएर 10 लिटर बनाउँदा कति लाग्छ, 20 लिटर बनाउँदा के के सामान कति लाग्छ भन्ने कुरा त्यो लेखेर दिउँला। र यो सुरु सुरुमा नपढिकन थाहा हुँदैन, यसो बुक हेर्दै गर्दै गएपछि जब 4-5 चोटि बनाइन्छ त्यसपछि अनि तपाईँहरूलाई आफै बनाउन आउँछ। र हामीले पनि 3-4 वर्ष अगाडि यस्तै झोल साबुन बनाउने कार्यक्रम ल्याएको थियौँ। व्यावसायिक रूपमा लान नसके पनि हामी चाहिँ 4-5 जना महिलाहरू मिल्ने यस्तै 20 लिटरकोमा बनाउने सबैले मिलाएर अनि बोतल बोतलमा हालेर भाग लाउने गरेर गरेका थियौँ हामीले। र त्यो पनि अहिले त्यसलाई निरन्तरता दिन सकिएको छैन। अब म हिँडे हिँडै अब अरू साथीहरू अब गर्न अल्छी मान्छन् र अहिले मैले यहाँ फेरि यो कार्यक्रम छ भन्दा लौ न हाम्रोमा नि बनाउन भन्न थालिरहेछन् अहिले फेरि है। त्यही भएर तपाईँहरूले चाहिँ अब यो 2-3 दिनमा फेरि बनाउनु होला र यसलाई निरन्तरता दिनु होला। र अघि हाम्रो वडा सदस्यज्यूले पनि भन्नुभयो काम गर्छु भन्ने मान्छेलाई स्रोत र साधनको कमी छैन यो नगरपालिकामा। उहाँले प्रतिबद्धता गरे अनुसार उहाँलाई तपाईँहरूले झकझकाउनु होला, भन्नु होला। हाम्रो प्रमुख अतिथिज्यू पनि आउनु भएको छ, केही आवश्यकता छ म यसलाई व्यावसायिक दिन्छु भन्नुहुन्छ भने भन्नुहोला भन्दै अब तपाईँहरूको यो कार्यक्रम सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। धेरै बोल्नु हुँदैन कि।
यहाँले सिक्नुभएको छ, सिकेको कुरालाई निरन्तरता दिनुहोस्, व्यावसायिक बन्नुहोस्। धेरैले गरिरहनु भएको छ, जस्तो यो झोल साबुनको ऊ चाहिँ धेरै हरेक वर्ष हरेक ठाउँमा हुन्छ। अस्ति 6 नम्बर वडामा पनि हामी त्यहाँ गएको थियौँ, त्यहाँ पनि बनाइरहेको थिएँ। अब माथि यो हाम्रो के अरे उसमा के अरे मिराहरूको उसमा पनि त्यहाँ पनि झोल साबुन बनाउनु भएको छ। खालि तालिम लिनको लागि मात्रै भन्दा पनि यसलाई चाहिँ निरन्तरता दिनुभयो भने यसको एडभान्स तालिम, योभन्दा के के तालिम चाहिन्छ त्यो तालिम चाहिँ हजुरले माग गर्नुहोस्, हामी सबै उपलब्ध गराउँछौँ। अब यो हामीले अब यो हाम्रो कार्यकालको चाहिँ यो अन्तिम बजेट हाल्ने बेला पनि हो, बजेट हाल्ने बेला पनि भइरहेछ होइन। यसमा यहाँहरूले कार्यक्रमको मात्रै नभएर यहाँ ठाउँ के के गर्नुपर्छ एकदम हाम्रो केशवलाई भन्ने, केशव मार्फत हामी सल्लाह गरेर नै हाल्छौँ, केही छैन। केशवलाई भन्न अप्ठ्यारो लाग्यो भने कल्पना दिनुहुन्छ होइन, होइन भने ओडामा आएर लेखेर दिने हुन्छ, देवसालाई पठाइदिने हुन्छ, ल यो मागेको छौँ हामीले भनेर होइन। हामी सल्लाह गरेर हाल्ने कुरा केही कुरो छैन, किनभने व्यक्तिगत कसैलाई के गर्नुपर्ने होइन, हामी सामूहिक काम गर्ने हो। यहाँहरूले जिताउनु भएको छ, हामीलाई दुई दुईचोटि जिताइदिनु भएको छ, त्यो पनि उत्साहजनक भोट हालेर होइन। त्यसमा हामीले सक्ने गर्न सक्यौँ कि सकेनौँ यहाँले मूल्याङ्कन गर्ने कुरा हो होइन, मूल्याङ्कन गर्नु होला। यहाँहरूकै कामको लागि हामी जनप्रतिनिधि भएको, त्यस कारणले गर्दाखेरि हामी यस्ता कार्यक्रमहरू, विकास निर्माणका कामहरू, सेवा प्रवाहका कामहरू हामी सबै त्यसमा चाहिँ हामी गर्ने नै छौँ होइन। र यो कार्यक्रम अब यस्तो छ कि धेरै कार्यक्रमहरू भइरहेछन्। अब अस्ति पनि त्यहाँ नगरपालिकामा कार्यपालिका मिटिङ हुँदाखेरि कल्पना दिदी पनि हुनुहुन्छ। अब त्यहाँ पनि चासो र चिन्ताको विषय भने त्यही हो। अब हाम्रो पनि दोस्रो कार्यकाल सकिन लागिसक्यो, तर पनि हाम्रो अझ जति हुनुपर्ने यो महिला दिदीबहिनीले सिकेका कामहरू चाहिँ व्यावसायिक भएन। जस्तो यहाँ हाम्रो ऊ हुन्छ के अरे यो के अरे त्यो प्रदर्शन हुन्छ, प्रदर्शन हुने ठाउँमा चाहिँ अझ कम भयो। हाम्रो 5 नम्बर वडाको त एकदम धेरै कम भयो। एक दुईवटा त्यही त्यो उहाँहरूको सर्फको जान्छ, बेकरीको जान्छ, अनि एउटा जुत्ताको जान्छ होइन, मखमल जुत्ताको नै रेगुलर जाने उहाँहरू नै हुनुहुन्छ कि। हजुरहरूको पनि भएर यो भयो भने त्यहाँ लान सकिन्छ नि। अनि अचारको गर्नुभएको छ है उहाँहरूले, अचारको यो तलको यो भैरव टोलकोले गर्नुभएको छ। अब हामीलाई पनि खुसी लाग्छ कि अब आफ्नो वडाको अलिक धेरै भइदियोस्, अझै ऊ होस् भन्ने नै हुन्छ होइन। हामी जाँदाखेरि कमसेकम त्यहाँ यसो बिक्री गरिरहनु भएको छ, उत्पादन पनि गरिरहनु भएको छ भन्दाखेरि खुसी पनि लाग्छ। त्यो खालको कुराहरू गरौँ। जस्तो अब आगामी उसमा पनि हामीले बजेटहरू व्यवस्थापन गर्छौँ, तर तालिमको लागि तालिमै मात्रै भन्दा पनि यसलाई चाहिँ बरु यसैलाई अलि उ गर्ने। पोहोर यहाँले मखमलको जुत्ता बनाउनु भएको थियो, त्यो फेरि हरायो होइन, त्यसो चाहिँ नहोस् भनेर हो खास चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ आगामी दिनमा चाहिँ हराउनु भएन। मेरो अब हाम्रो होइन, यहाँहरूले एकदम यहाँहरू सबैलाई शुभकामना छ, बधाई पनि छ। एकदम सिक्नु भएको छ। 5 दिनसम्म एकदम काम, घरको काम सबै छोडेर यहाँ आएर प्रशिक्षकले भनेअनुसारको यहाँले गर्नुभएको छ। यहाँहरू सबैलाई बधाई, धन्यवाद भन्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। मेरो भनाइ अहिले यहीँ अन्त्य गरेँ। धन्यवाद।
कृष्ण श्रेष्ठ खोइ।
नागार्जुन नगरपालिका वार्ड नम्बर 5 ले चाहिँ 5को सहयोगबाट हामीले चाहिँ एउटा 5 दिने तालिम सम्पन्न गऱ्यौँ र त्यसै गरी अब यस्ता कार्यक्रमहरू हामी पटक पटक गर्नेछौँ र जति पनि साथीहरू हुनुहुन्छ जोस र जाँगरका साथ मलाई सहयोग र साथ दिनुहुनेछ। यस्तै कार्यक्रमहरू धेरै किसिमको कार्यक्रम चाहिँ अब नल्याउँ। अब चाहिँ हामीले दुईचोटि हामी फेल भइसक्यौँ। अब चाहिँ हामी यो कार्यक्रममा निरन्तरता दिएर चाहिँ हामी यसमा व्यवसाय हौँ भन्ने चाहिँ मैले चाहिँ प्रतिबद्धता गरेको छु। साथीहरू समूहको साथीहरूले पनि त्यस्तै प्रतिबद्धतामा साथमा साथ दिनुहुन्छ भन्ने मैले पनि आशा राखेको छु। र 5 दिने ट्रेनिङ हामीले सम्पन्न भयौँ। यसमा के के कति जान्नुभयो, कस्तो भयो भन्ने प्रक्रिया कोहीबाट दिन चाहनुहुन्छ भने यहाँ सिक्ने साथीहरूले यस्तो भयो 5 दिने ट्रेनिङ भनेर प्रक्रिया दिन पनि सक्नुहुनेछ। र आज यहाँ चिया खाजाको पनि व्यवस्था गरेका छौँ भन्दै अब आजको 5 दिने कार्यक्रम हाम्रो सम्पन्न भएको घोषणा गर्न जानकारी गराउँछु।
बत्ती भनेको के ऊ उस गर्नलाई ए हुन्छ हुन्छ, केही छैन,
हस्, धन्यवाद।
भइहाल्यो नि।
गर्छौँ र हाम्रो प्रशिक्षक चाहिँ हुनुहुन्छ हाम्रो पाण्डे सर, उहाँले यो।